पनि एकदमै मनमा जे लाग्यो म बाहिर भन्ने खालको छु। मलाई दुखिरहेको छ तर म काम गर्छु त्यस्तो होइन। म आफ्नो सासूलाई पनि आफ्नो आमा जस्तै, जसरी हामी आमालाई भन्छ, मेरो हस्बेन्डलाई पनि आज त मलाई यस्तो भइरहेको छ म पकाउँदिनँ है भनेर त्यस्तो प्रकारले भनिदिन्छु क्या। अन्त जसरी म्यानेज गर्छ सबै मिलेर म्यानेज गर्छ या यस्तो त्यस्तो भनेर चाहिँ म त्यसरी भनिदिन्छु क्या। त्यो आफू दुखी दुखी आफूलाई भई भई गरी गरी चाहिँ म कहिले पनि काम गर्दिनँ, किनभने
भनेपछि
दर्शकवृन्द, हामीहरूको यो प्रिटेन्डिङ भन्ने चिज चाहिँ
अबको नारीहरूले चाहिँ छोड्नु पर्ने रहेछ। कारण पहिले पहिलेका नारीहरू कस्तो थियो, आफूलाई दुखिरहेको होस्, आफूलाई कष्ट भइरहेको होस्, उनीहरूले त्यो घरको त्यो वातावरण कस्तो पो हुन्छ कि नेगेटिभ पो हुन्छ कि भनेर सही सही भए पनि काम गर्ने गर्थ्यो।
उनीहरूले अर्को वातावरण कस्तो पो हुन्छ कि नेगेटिभ पो हुन्छ कि भन्ने
तर अबको नारीले चाहिँ त्यो प्रिटेन्डिङ नगर्ने रहेछ। उसलाई दुखेको छ भने उसले स्ट्रेट फरवर्ड भनिदिने अनि घरको लिएर उसलाई ऊ जस्तो छ त्यस्तो प्रकारले उसलाई लिएर काम गर्ने रहेछ।
मान्छेले पनि त्यसलाई कस्तो छ त्यस्तो लिएर भन्ने रहेछ। र यो पनि आजका नारीहरूले सिक्नुपर्ने कुरो हो। तिमीले दुखी दुखी तिमीले काम गर्नु पर्दैन, तिमीलाई जे लागेको छ मनमा तिमीले भन्न सक्नुपर्छ, सक्नुपर्ने रहेछ, होइन त?
भोइस उठाउनु सक्नुपर्ने रहेछ। र अब तपाईँ
स्वयंसित चाहिँ के चाहनुहुन्छ?
अब म स्वयंसित के चाहन्छु भन्दाखेरि अहिले जुन म आफ्नो चाहिँ हरेक समय क्या, अहिले म अलिकति सोसल सर्भिसहरू गर्छु। म कदमतला मोनिटरिङ अर्गनाइजेसन एनजिओसँग संयुक्त भएर काम गर्छु। साथै म देवकोटासँग युवा विभागमा पनि संयोजिकाको रूपमा काम गर्छु।
संयोजक
र मलाई लाग्छ कि कोही बेला त्यस्तो कामहरू गर्दा नि मलाई अझै गरौँ अझै गरौँ जस्तो लाग्छ क्या। त्यसले मलाई एउटा एनर्जी दिन्छ क्या। मलाई चाहिँ लाग्छ कि मेरो समयलाई म यस्तै प्रकारले, मेरो नानीमा पनि यो नि आइसकेको छ। मैले जुन यो सोसल सर्भिसहरू छोरी छ, मेरो छोरीले क्या यसो भन्छ, अब उसले मैले गरेको कामहरू देखेर नि यति बेसी खुसी हुन्छ।
तपाईँको छोरी छ एकजना,
उसले एउटा स्कुलमा एउटा प्याराग्राफ राइटिङको कम्पिटिसन हुँदा मेरै बारेमा लेखेछ, मेरो आमा यस्तो छ, मेरो आमाले यस्तो गर्छ, मेरो आमाले उस्तो गर्छ। त्यो उसले प्राइज पनि जितेछ है। र त्यो चिज नि यति मजाले मेरो छोरीमा पोजिटिभ प्रकारले जाँदैछ। तर म यस्तो छुइनँ कि बाहिर सोसल सर्भिस गरेँ भन्दामै मेरो छोरीलाई म याद गर्दिनँ, त्यस्तो छैन। हरेक म त्यसलाई सुताएर 2 घन्टा गर्ने गर्छु या केही गरेर त्यसरी म्यानेज गरेर म गर्छु। त्यसलाई घुमाउनु पनि लान्छु, त्योसँग खेल्छु पनि, त्यसलाई पनि म प्रशस्त टाइम दिन्छु। र सँगसँगै मैले यता आफ्नो एनजिओ होस् है, आफ्नो मेरै आफ्नो, मलाई चाहिँ यस्तो लाग्छ कि मैले त्यस्तो कामहरू गर्दा चाहिँ मलाई एनर्जी आउँछ
तपाईँलाई एकछिन रोक्न चाहे, टाइमको कुरा है,
जोड्न चाहे यहाँ टाइमको कुरा है, नानीलाई टाइम दिने कुरामा तपाईँ क्वालिटी टाइममा विश्वास,
तपाईँ क्वालिटी गर्नुहुन्छ कि क्वान्टिटी टाइम?
क्वालिटी टाइममा। अब नानी यहाँ मोबाइल खेलिरहेको छ, म पनि यहाँ बसिरहेको छु, त्यो टाइम त छ नि, दुईजना बसिरहेको छु नि, तर त्यो एक अर्कासँग केही सम्पर्कै छैन, त्यो केही भएकै छैन। त्यो टाइम पाए, त्यो टाइमसँग नानीसँग बसेर के फाइदा? तर
किनभने म पनि एउटा
शिक्षिका भएको कारणले गर्दा पिटिएमतिर प्यारेन्ट्सहरू आउँदाखेरि उनीहरूलाई नानीलाई समय दिनुहोस् भन्दाखेरि त दिनभरि त घरमै हुन्छु, नानी पनि घरमै हुन्छ, म पनि घरमै हुन्छु भन्दा म उनीहरूलाई बुझाउँछु
बस्छु।
बुझाउँछु क्वालिटी टाइमको
कि क्वालिटी टाइमको कुराहरू, तर पनि उनीहरूले बुझ्न चाहँदैनन् र त्यस कारणले गर्दा मैले यो सोधेको। र यहाँबाट दर्शकवृन्द हामीले के सन्देश पुगाउन सक्छौँ भने पेरेन्टिङको लागि चाहिँ क्वान्टिटी टाइम होइन, 24 घन्टा नानीसँग सँगै बस्नुपर्छ भन्ने होइन, 1 घन्टाको टाइम देऊ नानीलाई, तर क्वालिटी टाइम देऊ भन्ने सन्देश पनि आज हामी यस अन्तर्वार्ता मार्फत तपाईँहरूलाई दिन चाहिरहेका छौँ।
अन्तर्वार्ता मार्फत तपाईँहरूलाई
र अब तपाईँ समाजसेवा गर्नुहुन्छ है, समाजसेवा भिन्दै कुरा हो, तर समाजमा फेरि यस्तो हुन्छ है,
हुन्छ नि, समाजले कतिवटा कुरा जो समाज
सो कल्ड
हजुर
भन्नाले चाहिँ यो समाज भन्ने
समाज सो कल्ड
हजुर
समाजले पनि कतिवटा कुरामा बाधा दिन्छ नि त, र त्यो सोकल समाजलाई चाहिँ तपाईँ कति महत्त्व दिनुहुन्छ?
हजुर। यसो छ कि अब हेर्नुहोस्, मलाई मनभित्रबाट है, एक्चुली म एउटा सानो कुरा भन्न चाहन्छु। म चाहिँ श्री सत्य साई बाबाको जुन बाल विकास अर्गनाइजेसन छ, त्यो बाल विकासमा मैले 9 इयर्स कोर्स गरेको र त्यसले पनि मलाई नि एउटा आफ्नो मनभित्र चाहिँ यो सही हो यो गलत हो भन्ने छान्ने एउटा मलाई लाग्छ, त्यो एउटा गुण चाहिँ मलाई त्यहाँबाट मैले पाएको छु। र मलाई लाग्छ मलाई जे ठिक लाग्छ म त्यो गर्छु। अब त्यो समाजले केही भन्यो केही भनेन, त्यो कुरालाई मैले कान्दिरहेँ भने त म अगाडि बढ्नु सक्दिनँ नि, किनभने समाजमा त खुट्टा तान्नेहरू धेरै नै हुन्छन् है। त्यसै कारण म त्यो कुराहरूलाई याद गर्दिनँ र म आफ्नो बाटो मलाई जे ठिक लाग्छ, म जति टाइम दिन सक्छु सोसाइटीको लागि जे गर्न सक्छु म गर्न रुचाउँछु।
तपाईँ समाजसेवा के का लागि गर्नुहुन्छ?
म समाजसेवा त सबभन्दा पहिला त आफ्नो सेटिस्फ्याक्सनको लागि गर्छु, किनभने म मानव भएर जन्मिएको छु, मेरोमा विवेक छ, मेरोमा हात छ, मेरोमा खुट्टा छ, म गर्नु सक्छु। एउटा कुकुरले त गर्नु सक्दैन नि त समाजसेवा, होइन? त्यसै कारण मलाई लाग्छ म मानव भएर जन्मिएको हो भने म मेरो लागि मैले केही गर्दा, तपाईँले एउटा गरिबलाई खाना खिलाउनुहोस् त, त्यो गरिब जति खुसी हुन्छ, मलाई मनभित्रबाट त्यो एउटा सन्तुष्टि आउँछ नि, त्यो सन्तुष्टि चाहिँ
सन्तुष्ट
खुसीको परिभाषा के हो तपाईँ?
मान्छेको
भएको नजरमा।
खुसीको परिभाषा मेरो मनभित्र म जुन एउटा सेटिस्फ्याक्सन पाउँछु नि जुनै पनि चिजमा, अब तपाईँ रिलेसनमा पनि हेर्नुहोस्, खुसीमा पनि हेर्नुहोस्, त्यसलाई नै म खुसी भन्छु। म सेटिस्फ्याक्सन, म सेटिस्फाई हुने चिज क्या।